साथीहरू, आजको भिडियोमा मैले 2011 मा रिलिज भएको कोरोना भाइरससँग मिल्ने कन्टेजियन फिल्मको एक्सप्लेनेसन गर्नेछु। कन्टेजियन भन्नाले बिमारीलाई जनाउँछ, जुन एक अर्काको सम्पर्कमा आउनाले वा एक अर्कालाई टच गर्नाले फैलिन्छ र पछि यसले महामारीको रूप लिन्छ। साथीहरू, यो फिल्म बक्स अफिसमा गरेको कमाई वा कन्टेन्ट राम्रो भएर भन्दा भाइरसको कारणले निकै नै फेमस भएको छ। साथीहरू, यो फिल्मको सुरुवातमा एउटा केटीलाई देखाइन्छ जसको नाम बेथ हुन्छ। बेथ आफ्नो बिजनेसको सिलसिलामा हङकङ यानि कि चाइना गएकी हुन्छ। यति बेला बेथ आफ्नो घर फर्किन एयरपोर्ट आइपुगेकी हुन्छ र त्यसै समयमा बेथको एक्स बोयफ्रेन्डको फोन आउँछ र कुराकानी गर्दै जाँदा बेथलाई सामान्य खालको खोकी लाग्छ। जब बेथ घर आइपुग्छे, आफ्नो 6 वर्षको छोरा क्लर्क र हस्बेन्ड मिचलाई भेट्छे। अब बेथ हङकङबाट आएको 3-4 दिन हुन्छ र यत्तिकैमा बेथ बेहोस भएर लड्छे। हतार हतार गरेर मिच बेथलाई लिएर हस्पिटल जान्छ। अचानक बेथको स्वास्थ्यमा निकै खराबी देखिन्छ र बेथको मृत्यु हुन्छ। तर मृत्युको कारण भने कसैलाई पनि थाहा हुँदैन, इभन डाक्टरहरूलाई पनि। डाक्टरसँगको कुराकानी पश्चात मिच घर फर्कन्छ। जब ऊ घर आइपुग्छ, उसको स्टेपसनको पनि मृत्यु भइसकेको हुन्छ। बेथ र उसको छोराको मृत्यु भने एउटै तरिकाले भएको हुन्छ। अब यता डाक्टरहरूले मिचलाई आइसोलेसनमा राख्छन् किनकि यो भाइरस अरूमा नफैलियोस् भनेर। तर चेकअप पछाडि यो थाहा हुन्छ कि उसको बडी यो बिरामीसँग इम्युन हुन्छ, किनकि उसको वाइफ र स्टेपसनको सम्पर्कमा रहँदा पनि उसलाई यो बिरामी लागेको हुँदैन। साथसाथै डाक्टरहरूले बेथको शवमाथि एक्जामिन पनि गरिरहेका हुन्छन् ताकि यो बिमारी पत्ता लागोस् भनेर। अर्कोतिर अमेरिकाको हेल्थ डिपार्टमेन्ट पनि यो कुरामा चिन्तित देखिन्छ, किनकि यो भाइरस अमेरिकामा पनि बिस्तारै फैलँदै गएको हुन्छ र 8 जनाको मृत्यु भइसकेको हुन्छ। यति नै बेला एकजना मियरस नाम गरेको डाक्टर भन्छ कि यो भाइरस छोएर फैलन्छ र जेनेरल्ली हरेक मानिस एक दिनमा आफ्नो शरीरलाई 2 देखि 3 हजार पटक छुन्छन्। साथमा हामी सबै मानिसहरू डोरबेल, डोर ह्यान्डल अनि बस तथा ट्रेनमा यात्रा गर्दा कुनै पनि सपोर्टलाई छुने गर्दछौँ। यसरी नै एउटा साइकल क्रिएट हुन्छ र यो भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा फैलन्छ। यसरी नै यसले महामारीको रूप लिन्छ र यदि हामी लकी छौँ भने 72 घण्टाभित्र यसको बारेमा थाहा हुन्छ, किनकि यो भाइरसको बारेमा हामी ल्याबमा टेस्टिङ गर्दैछौँ भनेर भन्छे। यता डाक्टर लियोनोरा यो भाइरस मानिसमा कसरी आयो भन्ने कुराको खोजी गर्न हङकङ आएकी हुन्छ। त्यति बेला हङकङमा लाखौँ मानिसहरूमा यो भाइरस फैलिसकेको हुन्छ। 1-2 दिनपछि यो भाइरस बेथलाई पहिलोपल्ट हङकङमा नै लागेको थियो भन्ने कुरा थाहा हुन्छ र बेथको सम्पर्कमा आएका मानिसहरू सबै बिरामी भएका हुन्छन् भने कतिपयको मृत्यु भइसकेको हुन्छ। तर डाक्टर लियोनोरालाई भने उसँगै काम गर्ने साथीले उसको साथीको सहायतामा किडन्याप गरेर आफ्नो गाउँ लैजान्छ, जहाँ थुप्रै केटाकेटीहरू र ठुला मानिसहरू आफूलाई बन्द गरेर घरभित्रै बसेका हुन्छन्। लियोनोराको किडन्याप भने आफ्नो गाउँका मानिसहरू बचाउनका लागि गरेको हुन्छ ताकि अमेरिकाले लियोनोराको बदलामा भ्याक्सिन दिन्छ भनेर। यता अमेरिकाको सीसीडी डिपार्टमेन्टमा रिसर्चको क्रममा यो भाइरस चरा र सुँगुरको जेनेटिक मेटेरियलबाट डेभलप भएको हो भन्ने कुरा थाहा हुन्छ। एक रिपोर्ट अनुसार यति बेलासम्म हरेक 12 जना मध्ये एकजनामा यो भाइरस लागिसकेको थियो र इन्फेक्टेड मानिसहरू बाँच्ने चान्स पनि 30% मात्रै थियो। यति नै बेला एकजना एलेन नाम गरेको भ्लगर जसको 10 मिलियन प्लस फलोवर हुन्छन्, उसले एक भिडियो बनाएर सबैलाई झुटो कुरा भन्छ कि उसलाई यो भाइरस लागिसकेको थियो तर उसले होमियोप्याथिक मेडिसिनको युज गरेको छ, ऊ पूर्ण रूपमा ठिक भएको बताउँछ। एलेनको यो भिडियो देखेर मानिसहरू त्यही मेडिकलमा जान्छन् जहाँ यो मेडिसिन लिन ठुलो भिड लागेको हुन्छ, जसको कारणले जसलाई यो भाइरस लागेको थिएन उनीहरूमा पनि यो भाइरस फैलन्छ, जसका कारण यो भाइरस मानिसहरूमा अझै धेरै मात्रामा फैलन्छ। अर्कोतिर यो भाइरस फैलिएको सहरलाई कम्प्लिटली आइसोलेटेड गरिन्छ ताकि यो भाइरस नफैलियोस् भनेर। Road, bridge, park, cinema hall, shopping mall सबैतिर सुनसान हुन्छ र मानिसहरू घरमै आफूलाई बन्द गरेर बसेका हुन्छन् ताकि यो भाइरस आफूसँग नआइपुगोस् भनेर।
यता सिसिडीका डाक्टरहरूलाई बारम्बारको प्रयासपछि एउटा सफलता मिल्छ र सिसिडीका डाक्टरहरू यो भाइरसको एन्टिट्युड बनाउँदै बाँदरमा टेस्ट गर्दछन्, तर इन्जेक्ट गर्ने बित्तिकै बाँदरहरू मर्दछन्। तर यो पटक भने त्यस्तो हुँदैन र बाँदर नर्मल रहन्छ। यता डाक्टर हेक्जनलाई यो भ्याक्सिनलाई लिगल तरिकाबाट टेस्ट गर्न निकै समय लाग्छ भन्ने कुरा थाहा हुन्छ र कसैले थाहा नपाई आफ्नै शरीरमा भ्याक्सिन लगाउँछे र ऊ सिधै त्यही भाइरसले बिरामी परेको आफ्नो बुबालाई भेट्न हस्पिटल जान्छे र यो भाइरसबाट सिकिस्त बुबासँग मास्क खोलेर कुरा गर्छे, किनकि यो भ्याक्सिनले काम गरेको छ या छैन भनेर थाहा पाउन। तर डाक्टर हेक्जनलाई केही पनि हुँदैन र त्यो भाइरसले एट्याक पनि गर्न सकेको हुँदैन। र त्यसको केही समयपछि WHO ले आफूसँग त्यो भाइरसको भ्याक्सिन रहेको घोषणा गर्छ र जुन एकदमै खुसीको कुरा हुन्छ। अब यता डाक्टर लियोनोरालाई देखाउँछ, जसलाई हङकङमा किडन्याप गरेको हुन्छ। लियोनोरालाई भ्याक्सिनको सट्टा फिर्ता गर्दछन्, तर यो भ्याक्सिन नक्कली भएको थाहा पाउन साथ लियोनोरा आफै एयरपोर्टबाट फर्किन्छे। र यता एलेन नाम गरेको भ्लगरलाई देखाइन्छ। एलेनको ब्लड टेस्ट गरिएको हुन्छ र उसलाई त्यो भाइरस कहिल्यै लागेको हुँदैन, जुन उसले आफ्नो भिडियोमा झुट बोलेको हुन्छ। अब यता अमेरिकामा भ्याक्सिन लगाउन थालिएको हुन्छ र यो भाइरसको प्रभाव बिस्तारै कम हुँदै जान्छ र सबै कुरा पहिला जस्तै नर्मल हुन्छ। साथीहरू, यो फिल्मको अन्तिम सिनमा हामीलाई यो भाइरस कसरी फैलिएको हो भनेर देखाइन्छ। हङकङको एउटा जङ्गलमा बुलडोजर रुख काटिरहेको हुन्छ। यिनै रुखहरूमध्ये एउटा रुखमा चमेरा बसेका हुन्छन्, जुन रुख काट्न साथ उड्छन् र ती मध्ये केही चमेराहरू नजिकै रहेको केराको बोटमा गएर बस्छन्। ती चमेराहरूले केरालाई टोक्दै गरेको देखाइन्छ। एउटा चमेरा केराको टुक्रालाई मुखमा लिएर सुँगुर फार्मको छतमा पुगेर बस्छ र केराको टुक्रालाई उगल्छ, जुन तल सुँगुर भए ठाउँमा झर्छ। धेरै सुँगुरहरूमध्ये एउटा सुँगुरले त्यो केराको टुक्रालाई खान्छ। अर्को दिन फार्मबाट केही सुँगुरहरूलाई सिकागोमा सप्लाई गरिन्छ र ती सुँगुरहरूको बीचमा त्यो केराको टुक्रा खाने सुँगुर पनि हुन्छ। अब यता केसिनोको रेस्टुरेन्टमा त्यो सुँगुरलाई काट्नको लागि सेफले मुखमा हात लगाएर सफा गर्दै हुन्छ। यसै बीचमा आफ्नो हात कपडामा पुछेर बाहिर निस्कन्छ र बेथसँग हात मिलाउँछ। यसरी नै यो चमेरा र सुँगुरबाट डेभलप भएको भाइरस बेथसम्म आइपुगेको हुन्छ र यो मुभीको पनि इन्ड हुन्छ। साथीहरू, मैले यो मुभी हेर्दा यस्तो फिल भयो कि यो फिल्म मेकरले हामीलाई पहिला नै हाम्रो फ्युचर देखाइसकेका रहेछन् भनेर, किनकि यो फिल्म र यसको कन्टेन्ट कोरोना भाइरससँग एकदमै मिल्न जान्छ।